नमस्ते। नेपालमा चुनाव भयो, अमेरिकनहरूको झन्डै 2/3 बहुमत आयो। लामो समयदेखि जुन मिसनमा थिए उनीहरू, त्यो चुनावी चरण भनेर जो देखाइन्छ त्यो चरणमा उनीहरू सफल भएका छन् र मान्छेमा जिज्ञासा छ, घन्टीले के गर्छ त, अब के काम गर्छ? बाहिर भोट माग्ने बेला थाङ्ने कुरा तिनले धेरै गरेका छन्। भ्रष्टाचार अन्त्य गर्ने, 46 सालदेखिका सबै भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्ने, सुशासन चलाउने, विकास गर्ने, रोजगारी दिने गफ त धेरै चुटेका छन्। गर्छन् के? यो जिज्ञासा छ। अब नबुझ्नेहरूमा केही त हुन्छ हुन्छ भन्ने छ। र यस्तै थियो 2063 सालपछि पनि। माओवादीलाई जो भोट आयो 64 सालमा, अहिले ठ्याक्कै घन्टी यस्तै थियो। 10 वर्ष युद्ध लडेको, यो त काङ्ग्रेस एमाले जस्तो त होइन, यसले त केही गर्छ गर्छ। आँखा चिम्लेर भोट हालिदिए। काङ्ग्रेस एमाले समर्थक सबैले आँखा चिम्लेर भोट हालिदिए। 220 सिट ल्यायो। समानुपातिक र प्रत्यक्ष गरी संविधान सभाको चुनावमा 220 सिट ल्यायो। अहिले त्यस्तै भयो। जस्तो यो आशामा झुन्डिएर जीवन काट्नेहरूको एउटा नियति हो यो। यस्तो पङ्क्तिले घटनाक्रम बुझ्दैन, विकासका आन्तरिक प्रक्रियाहरू बुझ्दैन। त्यसमा पनि साम्राज्यवादीहरूले बाहिर बाहिर प्रोपोगन्डामा रूपमा ल्याएका हुन्छन्, मान्छेलाई घुमाइरहेका हुन्छन्, खेलाइरहेका हुन्छन्। त्यसकारणले मान्छेका भ्रामक आशाहरू धेरै माथि पुगेका हुन्छन्। त्यस्तै छ अहिले। अब हुन्छ के त के गर्छन् भन्ने छ। मैले यसलाई आफ्नो बुझाइ, आफ्नो ब्रह्म, आफ्नो दृष्टि, अहिलेसम्मको आफ्नो अनुभव, आफ्नो हेराइ, यो कोणबाट अमेरिकनहरूले अगाडि बढाएका केही खतरनाक चालहरूलाई समेटेर यो भिडियो बनाएको छु। मेरो पहिलो भनाइ के छ भन्छ भने, जस्तो नेपालको सङ्कट के हो, अब आजको मान्छेले देखेको भ्रष्टाचार मात्रै छ। र त्यो भ्रष्टाचार हो भने पनि त्यो केपी ओली, शेरबहादुर, पुष्पकमल, रमेश लेखक वा 5-7 जना मान्छे मात्रै हो त देशमा भ्रष्टाचार गर्ने? राज्यका निकायभित्र अपवादमा बाहेक, अपवाद भनेको 1 लाखमा 1%, लाखलाई 100 मान्ने हो भने 1% मान्छे यो अपराध नगर्ने होलान्, बाँकी सबै भ्रष्टाचारी हुन्। सेनाको नेतृत्व, यिनका सम्पत्ति हेर्नु, सेनामा जर्नलहरूका कहाँबाट आएछ त्यो जागिरबाट? पुलिसका हेर्नुहोस्, पार्टीका हेर्नुहोस्, माथिदेखि तलैसम्म सबैका, 5-6 जना व्यक्तिको होइन। न्यायाधीशका सम्पत्ति हेर्नुहोस्, वकिलका हेर्नुहोस्, व्यापारी तस्कर काला बजारीका हेर्नुहोस्। त्यो मात्रै होइन, स्वतन्त्र सञ्चार राज्यको चौथो अङ्गको नाममा विदेशीले पालेका यिनी पत्रकार हेर्नुहोस्। पत्रकार भनेको त 20-50 हजार, कसैको 50-60 हजार, 1 लाख 1.5 लाख होला, करोडौँका दरबार छन्। मैले भन्छु लगभग सबै पत्रकारका, यानि मूलधारका मिडियामा काम गर्ने जम्मै पत्रकारका घर नभएको मान्छे काठमाडौँमा छैन। अनि यो सबै अन्त्य गर्छ घन्टीले? यस्तो सपना पागलको सपना हो, पागलको सपना। जो मान्छे बौलाइसकेको हुन्छ त्यसले देख्ने सपना हो यो। र यिनले गर्ने के हो भन्छ भने, यो मिसनको पक्ष त होइन, यिनले गर्ने के भन्छ भने यहाँको मान्छेलाई बेकुफ बनाउन दुई चारजनाका फाइल खोल्ने, मुद्दा लगाउने, पकड्ने, जेलसेल हाल्ने, दुई चारजना।
जबकि राज्य प्रणालीमा जोडिएको हर व्यक्ति अपराधी लुटेरा छ। यिनले दुई चारजना देखाएर मान्छेलाई बेकुफ बनाउने र जो मान्छे कुण्ठा, ईर्ष्या, द्वेष, घृणा र बदलामा बाँचेको छ त्यसलाई खुसी बनाउने एउटा काम यिनले गर्ने यति हो मैले देखेको। योभन्दा अर्को केही पनि हुँदैन। र भ्रष्टाचारको पूर्ण उन्मूलनमा गयो भने घन्टीका कुनै पनि मान्छे बच्दैनन्। यिनी पनि भ्रष्टाचारी हुन्, सारा कुरा यिनका आइरहेका छन्। अब जो जितेका छन् यिनका कोट्याउँदै जानुहोस्, यिनले कहाँबाट कति कमाएका छन् सबै थाहा हुन्छ। सबै भ्रष्टाचारी हुन्। विदेशी एनजिओमा बसेर सुराकी गर्नु पनि भ्रष्टाचार हो, कोही पनि बच्दैन। त्यसैले भ्रष्टाचारको उन्मूलन भन्ने एउटा कथा छ नि, यो पागलहरूको सपना हो। किन राज्य प्रणाली नै भ्रष्टाचारी हो, व्यवस्थै भ्रष्टाचारी हो, स्रोत यहाँ छ। र दोस्रो चाहिँ मेरो भनाइ के छ भन्छ भने सङ्कट के हो नेपालको? अर्को कुराहरू सङ्कट के हो त? जो नेपालीले गर्छन् कि गर्छन् कि भन्छ, सङ्कट के हो? एउटा देशमाथि विदेशीहरूको नाङ्गो नाच, यसको रोकथाम। शासन सत्ता एनजिओ र आइएनजिओले चलाएका छन्, यी छरपष्ट हुने गरी हामी देखिरहेका छौँ। यत्रो जेनजी चाहिँ ताण्डव नाच त गराइदिए उनीहरूले, यिनमाथि नियन्त्रण अथवा यिनको खारेजी। देश त यहाँको मान्छेले चलाउनु पर्यो, एनजिओले त होइन। दोस्रो कुरा। तेस्रो कुरो विकास। विकास नभइकन बाहिर लेखाइदिएको खेदिएको मान्छे भित्र आउन सक्दैन, वातावरण बन्दैन। अब हाम्रो विकास भनेको के हो भन्छ भने हामीसँग भएका स्रोत साधन जहाँ मान्छेले काम पाउँछ, कृषि, पशुपक्षी, जडीबुटी, पानी, पर्यटन, फलफुल आदि, यसको विकास हो र बेरोजगारी हटाउने हो भने बजेटको 50% हिस्सा विकास र निर्माणमा छुट्याएको घोषणा गर्नुपर्छ। यिनीहरूबाट त्यो सम्भव छैन, गर्दैनन्। त्यो अब बजेट आउने बेला भयो, यो सबै देखिन्छ। यिनले नेपाल आत्मनिर्भर हुने खालको लगानी यिनले काहीँ पनि गर्दैनन्। अनि त्यसपछि अब हाम्रो क्षेत्रीय अखण्डताको समस्या छ। इन्डियाले यत्रो जमिन लुटेको छ, यो फिर्ता आउँदैन। खुला सिमाना सबै खालको अपराधहरूको प्रवेशद्वार भयो, यो बन्द हुँदैन। र विदेशीहरूलाई ढोक्ने, आफूले जागिर खानुको निम्ति विदेशीहरूलाई ढोक्ने प्रक्रिया यिनको पनि रोकिँदैन। किन यिनले यो सरकार चुनाव नहुँदै पनि यिनले ढोक्दै आएका हुन्। यिनी इन्डियनको खुट्टा ढोक्न पुगेनन् कि? अस्ति यो चुनावभन्दा अगाडि 6 गते मात्रै पछिल्लो पटक रवि लामिछाने इन्डियन राजदूतलाई ढोकभेट गर्न उनी द्वारिका होटल पुगेका थिए। त्यो कथित जेनजी हमलापछि सुशीला कार्कीहरूको टिम इन्डियन दूतावास, अमेरिकन दूतावास छिरेको थियो आशीर्वाद माग्न। दलाली एउटै हुन्, मालिक एउटै हो, जागिरको निम्ति प्रणाम गर्ने हो, प्रभुलाई प्रणाम गर्ने हो, यो रोकिने छैन। अब हाम्रा सभ्यता संस्कृतिमाथि जो हमला भएका छन्, एनजिओहरूले पारिवारिक सामाजिक संरचना जसरी खलबल्याए, मूल्यहरू भत्काए, यसमाथि नियन्त्रण हुने छैन। यसमाथि नियन्त्रण गर्नुको निम्ति एनजिओहरू यहाँबाट निकाल्नुपर्छ। यिनी जम्मै एनजिओले अहिले मलाई लाग्छ घन्टीको नाममा जितेका मान्छेहरू लगभग 3/4 मान्छे एनजिओका छन्। 3/4 एनजिओको शासन कसरी हट्छ? अनि विदेशीले बहुराष्ट्रिय कम्पनीले सम्झौता गराएका छन् कि राज्यले सार्वजनिक हितसँग जोडिएका विषयमा लगानी गर्न पाउँदैन, जस्तो शिक्षा, स्वास्थ्य, स्कुल खोल्न पाउँदैन, क्याम्पस खोल्न पाउँदैन, अस्पताल बनाउन पाउँदैन लगायत। अब उनले दिने ऋण र अनुदानमा कहाँ लगानी गर्ने त्यो पनि उनी तोक्छन्, आफू खुसी यहाँ पाइन्न। यसका निम्ति सम्झौता भएको छन्, तिनी सम्झौता तोडिने छैनन्। त्यसकारणले नेपालमा लगानी नीति जे छ त्यो जारी रहनेछ, परिवर्तन आउँदैन। लगानी नीति र बजेट नीति जे छ त्यही चलिरहँदासम्म नेपालमा विकास हुँदैन। बाँकी जो मान्छेले सपना देख्छन् यिनी हावा सपना साबित हुन्छन्। भने त्यसपछि गर्छ के त? अब जाउँ, गर्छ के त?
गर्ने विदेशीको निम्ति हो। एमसीसी वार प्रोजेक्ट, युद्ध परियोजना केन्द्रमा छ। यो सबै घटनाको केन्द्रमा यो एमसीसी सम्झौतादेखि लिएर यो जेनजी खोलको आतङ्क सबैको सेन्टरमा केन्द्रमा एमसीसी प्रोजेक्ट छ। त्यो युद्ध परियोजना हो। त्यहीसँग जोडिएका केही घटनाहरू र त्यो योजनालाई अगाडि बढाउनुको निम्ति हुन सक्ने अवरोधहरूलाई तोड्ने दुईटा काम हुन्छ। अब अवरोध तोड्ने भनेको के हुन्छ भने, जस्तो यिनी पुराना दलाल, यिनी दल पनि नभनौँ, देश यस्तो बनाए यिनी दलाल हुन्। सत्तामा हुँदासम्म देशप्रति पुरै क्रूर बने, देश यस्तो बनाए यिनी अपराधी नै हुन्। तर यिनले जे काम गर्न सकेनन् त्यो काम गर्न जेनजीको नाममा अर्का थरी क्रिमिनलहरू उठाइएको छ र यिनलाई अगाडि बढ्ने बाटो सजिलो बनाउन यिनी पुराना काम गर्न नसकेका, चाम्रिएका, डाम्रिएका, निक्कामा भएका यिनका सबै संरचना तोड्ने पहिलो काम यहाँबाट सुरु हुन्छ यिनको आन्तरिक रूपमा। जस्तो यिनका झोले सङ्गठनहरू खारेज गर्ने कुरा होला सायद। यिनले दलहरूले अति गरेका थिए, कर्मचारी, शिक्षक, न्यायाधीश, वकिल सबैतिर पार्टी पछि सङ्गठन, मान्छेलाई विभाजित गर्ने, यो तोड्ने। बाहिर राम्रै सुनिन्छ, बाहिर राम्रै सुनिन्छ, म पनि तोड्नुपर्छ भन्ने पक्षमा छु, तर मेरो त्यो सोच र घन्टीको सोच एउटै होइन। मेरो सोच राज्यका सबै चिजलाई झोलेकरण गर्न पाइँदैन, राज्यले आम मान्छेको काम गर्नुपर्छ, निष्पक्ष रहनुपर्छ भन्ने कोणबाट म त्यो कुरा भन्छु। घन्टीहरूले अमेरिकन मिसनमा अगाडि काम गर्दा केही समस्या भोलि झमेला पार्टी नामबाट आउँछ कि भनेर त्यो बाटो क्लियर गर्ने यिनले तोड्ने हो, यिनको उद्देश्य त्यो हो। जस्तो यिनी झोलेकरणको एउटा संरचना तोडिन्छन् र यिनको कोसिस अब अगाडि बढ्छ, तलै ओडासम्म फैलिएका यिनका जालाहरू छिन्नभिन्न पार्ने। जस्तो स्थानीय जनप्रतिनिधि छन्, पार्टी कमिटीहरू छन्, अरू विभिन्न छन्, जस्तो कतै आमा समूह भन्छन्, कतै लघु वित्त भन्छन्, सबै यिनका छन्। यो सबै जालो तोड्ने र यिनको जो धरातल हो नि त्यसलाई चकनाचुर पार्ने एउटा यो मिसन अगाडि बढ्छ। किन संरचना नतोडिकन अगाडि चाहिँ बाधा सिर्जना गर्ने संरचना नतोडिकन अगाडि बढ्न सकिन्न, यो सामान्यतः बुझ्ने कुरा हो। अब अनि दोस्रो के हुन्छ साथसाथै भन्छ भने अमेरिकाको निम्ति अनुकूल निर्णयहरू गर्दै जाने हेरिराख्नुला। म अहिले संविधान संशोधनतिर जान चाहन्न, उनको मुख्य लक्ष्य हो, तर त्यो तत्काल सम्भव छैन। तत्कालको निम्ति अर्को कु गर्नुपर्छ, तत्कालको निम्ति अर्को कु गर्नुपर्छ, या राष्ट्रिय सभामा गएर मारपिट गरेर तिनलाई दुई तिहाई मिलाउनु पर्यो, या तिनी राष्ट्रिय सभाका पार्टी टुक्रा टुक्रा बनाएर गर्नु पर्यो, या सबैलाई किन्नु पर्यो, होइन, एउटा समय लाग्छ। अब दुवै सदनको दुई तिहाई नभएर संविधान संशोधन हुन्न, त्यो एकछिन थाती राखौँ, त्यो तत्काल आजै भोलि हुने कुरा होइन। अहिले हुने चाहिँ दुई तिनवटा कुरा। म चाहिँ यो खतरा, अब तत्कालको खतरा एउटा चाहिँ जस्तो एसपीपी बखेडा भयो लामो समय, त्यो सम्झौता भइसकेको छ। सन् 2015 अथवा 72 सालमा त्यसबेलाका प्रधान सेनापतिले चिठी पठाएर यसमा सामेल हुन चाहेको विवरण पठाएको कुरा अमेरिकाले भनिसकेको छ र यहाँको सेनाले बटारेर झुट कुरा गरेर होइन त्यो त भूकम्प पीडितहरूमा सहयोगको निम्ति हो आदि इत्यादि नौटङ्की गरे पनि सेना पठाइसकेको छ, सामेल भइसकेको छ। अमेरिकाको भनाइ छ 2015 2017 दुई पटकको नेपालको अनुरोधपछि हामीले नेपाललाई एसपीपीमा सामेल गरेका छौँ, सामेल गरेको छौँ भनेको छ। नेपाल त्यसको सोफामा 2002 मै सामेल भएको छ। 2001मा, सन् 2001मा दरबार हत्याकाण्ड भयो। त्यो हत्याकाण्ड भएको लगत्तै दोस्रो वर्ष यहाँको सेना एसपीपीमा सामेल भएको छ र अहिले एसपीपीमा रोकिएको भनेको राजनीतिक तहबाट अनुमोदन, बस यति हो, सम्झौता भइसकेको छ। त्यो भनेको मन्त्री परिषद वा कहाँबाट हो स्वीकृत गर्नुपर्ने स्वीकृति। त्यो भयो भने नेपालमा अमेरिकन सेना आउने बाटो खुल्यो, बस खुल्यो।
अब म यससँग जोडेका यो मिसन एसपीपी मिसनसँग जोडिएका अब हुने दुईटा काम तयारी जो गृहकार्य भइरहेछ त्यो ओलीकै पालामा भइरहेछ। देखिए, विद्युत प्राधिकरण र वायु सेवा निगमलाई निजीकरण गर्ने। किन? 47 सालपछि देशको अर्थतन्त्र बेची खाँदा यिनीहरू एउटा बहाना बनाए, घाटामा गए, सरकारी उद्योगहरू घाटामा गए भनी बहाना बनाए। घाटामा कुनै पनि गएको थिएन र यिनी सत्तामा आएपछि घाटामा पुर्याउने यिनले के गरे, काङ्ग्रेसहरूले के गरे भन्छ भने तिनी उद्योगहरूका इन्जिनमा कतै बालुवा कतै चिनी हालेर इन्जिन खराब गरिदिने अनि उत्पादन घटाइदिने, अब त्यसको पुनर्निर्माण नगर्ने। अब इन्जिनै बिगारिदिइसकेपछि त उद्योग त गयो अनि लोक घाटामा गयो। उद्योग धन्दा बेची खान बेच्न विदेशी आदेशमा यिनले त्योसम्म अपराध गरे। अहिले त त्यो भन्ने ठाउँ पनि छैन। विद्युत प्राधिकरण र वायु सेवा सबभन्दा बढी नाफा कमाएका संस्था हुन्। त्यसो भए निजीकरण के को निम्ति? जस्तो हिजो काङ्ग्रेस एमालेका केही दलालहरूबाट एउटा कुरा बाहिर आएको थियो, प्रतिस्पर्धाका निम्ति रे सरकारले अर्थतन्त्र किन ह्यान्डल गर्ने, अब खुला क्षेत्रसँग प्रतिस्पर्धामा गराइदिने, प्रतिस्पर्धा खुला क्षेत्रबीच यो दुईटा पनि बेचिदिइसकेपछि प्रतिस्पर्धामा जान्छ, झन् विकास हुन्छ, बहाना यो बनाउने। अब तर बेच्ने कारण के? म विद्युत प्राधिकरणको कुरा गर्छु, सुन्नुहोस् यो मिसन। विद्युत प्राधिकरणलाई किन निजीकरण गर्ने कुरा गरिरहेछन् र एयरपोर्ट विमान के अरे वायु सेवा निगमलाई म कुरा गर्छु। विद्युत प्राधिकरण जस्तो अमेरिकाले एमसीसी ट्रान्समिसन लाइन बनाउँदैछ, विद्युत सप्लाई गर्ने ट्रान्समिसन लाइनहरू, टावरहरू। यसमा दुईटा कुरा बुझौँ हामी। एउटा त अमेरिकाले बनाउने तिनी टावरहरूको कनेक्सन नेपालमा छैन, तिनी ट्रान्समिसन लाइन नेपालका हुँदै होइनन्। नेपालका भइदिएको हो कि नेपालको कुनै ग्रिडसँग लगेर जोड्थे, यिनीहरूले जोडेका छन् गोरखपुर लगेर इन्डियासँग, नेपालसँग छैन। त्यस कारणले त्यो ट्रान्समिसन लाइनसँग नेपालको कुनै सम्बन्ध छैन, नेपालको जमिनमा बने पनि। एउटा त्यो बुझिराखौँ राम्रोसँग। अर्को के बुझिराखौँ भन्छ भने त्यो ट्रान्समिसन लाइन मात्रै बनाउन अमेरिका आएको छैन। ट्रान्समिसन लाइन त 5 वर्ष भनेको छ, 5 वर्ष बनाउने जाने होइन। तर एमसीसी सम्झौता एकचोटि पढ्नुहोस्। अब त्यसलाई एकचोटि फेरि बहसमा लैजानुपर्ने बेला आयो र त्यसका दफा दफा सबै पढ्नुपर्ने बेला आयो। त्यहाँ चारवटा निकायहरू बनाएको छ एमसिसीले, यहाँको एमसी बोर्डले। एउटा विद्युत नियमन बोर्ड अथवा बिजुली व्यवस्थापन गर्ने बोर्ड छ एउटा, एउटा छ सडक बोर्ड, एउटा चाहिँ खरिद बोर्ड, अर्को ब्याङ्क एकाउन्ट। ब्याङ्क एकाउन्ट भन्छ यो चारवटा निकाय छन् नि। यो एमसिसी भन्ने जो ट्रान्समिसन लाइन बनाइरहेछ, यो कमिटी अथवा यो बोर्ड, ट्रान्समिसन लाइन बनाउने बोर्ड 5 वर्षपछि विघटन हुन्छ। तर यसले जो चारवटा निकाय बनाएको छ भने यिनी कहिले पनि विघटन हुँदैन, त्यो सम्झौतामा छ। एमसिसीको विद्युत नियमन बोर्ड, सडक बोर्ड, खरिद बोर्ड, ब्याङ्क एकाउन्ट नेपालबाट कहिले पनि जाँदैनन् र यिनी विघटन हुने छैनन् भनेको छ सम्झौतामा। तर ट्रान्समिसन लाइन बनाउन आएको कम्पनीलाई पहिलो कुरा विद्युत बोर्ड, सडक बोर्ड, खरिद बोर्ड किन चाहियो? त्यो पनि सधैँ रहने गरी। सुन्नुहोस् है, यही हो, सबै चिज यहीँ जोडिएको छ। विद्युत प्राधिकरणको निजीको कुरा यहीँ जोडिएको छ। एउटा अर्को चाहिँ ट्रान्समिसन लाइनबारे मैले अर्को कुरा भन्छु। एमसिसीका ट्रान्समिसन लाइन कहाँ छन्? जुन क्षेत्रमा नेपालका विद्युत आयोजनाहरू चलिरहेका छन् त्यो वरिपरि मात्रै छन्। यो के अरे चाहिँ यो काठमाडौँको पूर्वी भागदेखि सिन्धुपाल्चोकलाई टार्गेट गरिकन, त्यहाँका विद्युत परियोजनाहरूलाई टार्गेट गरिकन अनि कुलेखानी यता मकवानपुरतिर हुँदै त्रिशुलीलाई लक्षित गरिकन, जस्तो नुवाकोट अनि चाहिँ तपाईँको कुलेखानीको एरिया हुँदै यसको लाइन चाहिँ बिजुली पुगेको छ, त्रिशुली गण्डकीलाई लक्षित गरिकन। नेपालका विद्युत परियोजना यही वरिपरि छन्, अन्त छैनन्। त अमेरिकाको ट्रान्समिसन लाइन राप्तीदेखि पश्चिम किन बनेन? अथवा अमेरिकाको ट्रान्समिसन लाइन सुदूर पूर्वको नेपालमा किन बनेन? किन त्यो ट्रान्समिसन लाइनमा नेपालको विद्युत कब्जा गर्न खोजिरहेको छ? ट्रान्समिसन लाइन त्यसको निम्ति बनाएको छ। अब नेपालमा भएको नेपालले उत्पादन गरिरहेका बिजुली कब्जा गर्नुको निम्ति त ट्रान्समिसन लाइन त जहाँ जहाँ बिजुली उत्पादन भइरहेछ त्यही वरिपरि बनाउनु पर्यो, उसको एउटा रणनीति। दोस्रो मैले भने नि त्यसको कनेक्सन नेपालमा छैन, गोरखपुर छ। कारण के? तपाईँले एमसिसी प्रोजेक्टभित्र जे छ, यो पर्दाभित्र जे राखेको छ, त्यसको निम्ति नेपाली बिजुली मात्रै पुग्दैन। यहाँ त आन्तरिक रूपमा पनि चलाउनु पर्ला, घर घरमा चलाउनु पर्ला, उद्योग धन्दा चलाउनु पर्ला। अहिले त पुगिरहेको छैन, किनिरहेछ। भनेपछि अमेरिकन प्रोजेक्टको निम्ति नेपालको बिजुली पुग्दैन, इन्डियाबाट बिजुली लिने, त्यसको निम्ति गोरखपुर लगेर जोडिएको छ। अनि सम्झौतामा के भनेको छ भन्छ भने, अब विद्युत नियमन बोर्डको व्याख्यामा के भनेको छ सम्झौतामा भन्छ भने, अब नेपालको विद्युत जसो त्यसको मूल्य, त्यसको वितरणदेखि लिएर जति पनि नीति हुन् नि, त्यो चाहिँ विद्युत नियमन बोर्डले तय गर्छ। सडक बोर्ड पनि त्यही भनेको छ, सडक मर्मत सम्भार, नयाँ सडक बनाउने जति पनि अमेरिकाले काम गर्छ, जहाँ जहाँ गरे जस्तो गर्छ, त्यो सबैको सडक नियम त्यसैले बनाउँछ, कर पनि त्यसैले, अब सडक कर पनि अमेरिकाले लगाउँछ। त्यो चाहिँ सडक बोर्डकै त्यो व्याख्यामा तपाईँ एमसी सम्झौतामा पढ्न सक्नुहुन्छ। खरिद बोर्ड छ, के खरिद गर्छ अब यो टावर बनिसकेपछि त्यसले के खरिद गर्छ अब प्रश्नै छ, गोलीगट्ठा निर्माणका साधन। होइन भने टावर बनाइसकेर त्यो खरिद बोर्ड किन रहन्छ नेपालमा? त यो सबै माने सारमा नेपालको बिजुली क्याप्चर गर्नुको निम्ति अब सरकारले बुझाइदिनु त भएन, मिल्दैन, यसलाई निजीकरण गरिदिने। निजीकरण गरेपछि त्यो निजी कम्पनीले अमेरिकालाई लिजमा दिन्छ। बस कुरो यति हो। यहाँ निजीकरणको कुरो यहाँबाट आइरहेछ। एउटा प्राइभेट कम्पनीले, कुनै व्यक्तिको कम्पनीले अमेरिकालाई लिजमा दिन त सक्यो। र विमानस्थलहरूको कुरो पनि यहीँबाट आइरहेछ। निजीकरण गरिदिने, अमेरिकाले ठेक्कामा लाग्छ र देशैभरिका एयरपोर्टहरू अमेरिकन कन्ट्रोलमा। यो भोलिको युद्धसँग जोडिएको रणनीति हो यो। जस्तो एयरपोर्ट युद्धका निम्ति सबैभन्दा संवेदनशील क्षेत्रहरू हुन्, त्यसमा पनि पोखरा र भैरवा त चीनले बनाएका, यत्रो विवाद गरिरहेछन्। अब रुसी प्रस्ताव किन रोकिया छ यही बुझ्नुहोस्। जस्तो चीन र इन्डिया त वरिपरिका देश भए, बेला बखत यिनका बिचमा विवाद हुन्छ, पक्ष विपक्षमा मान्छेहरू बोल्छन्। रुस त्यति टाढाको देश, यहाँको भूराजनीतिमा कहिल्यै चासो नराखेको देश, नेपालको कहिले अहित नगरेको देश, जनकपुर चुरोट कारखानादेखि लिएर दर्जनौँ उद्योगहरू बनाइदिएको देश, त्यो देशले राखेका विकास र निर्माणका साझेदारीका जो 14वटा प्रस्ताव छन् त्यो 2.75 वर्ष भयो त्यो फाइलमा बन्द गरिएको छ। कारण के? रुससँग दुश्मनी होइन, अथवा चाहिँ फुर्सद नभएर होइन, रोकेको छ अमेरिकाले। यत्रो प्रोजेक्टबाट गइरहेछौ, रुसी लगानी हुन किन दिन्छ यहाँ? जबकि त्यो प्रस्तावमा हेर्नुहोस्, त्यहाँ सित्तैमा निःशुल्क बाल क्यान्सर अस्पताल बनाइदिने, रिडीतिरको परिके चाहिँ सडक बनाइदिने, छात्रवृत्तिका कोटाहरू बढाउने, अधिकांश नेपाललाई अनुदानको रूपमा छन्, तर फाइल रोकिएको छ। अघिपछि यिनले चाहिँ तपाईँको घाँटीका नसानी चुराल्छन् गरेर आ गर्छन् अनुदान भन्ने बित्तिकै खानको निम्ति, तर रुसको प्रस्ताव रोकिएको छ। अमेरिकाले रुसलाई यहाँ पस्नै दिँदैन, किन रुस त शक्तिशाली देश हो, महाशक्ति हो। र अर्को चाहिँ तपाईँको हामीले बुझ्नुपर्ने कुरा के हो भन्छ भने, जस्तो बीआरआई सम्झौता खारेज गर्नुपर्ने यो घन्टीका मान्छेबाट कुरो आइरहेको छ अलिक पहिलेदेखि। किन बीआरआई अन्तर्गत सम्झौता भए पनि अमेरिकाको प्रोजेक्ट चल्दैन। त यो सबै अमेरिकाले नचाहेका देशहरूसँगका सन्धि सम्झौता सबै खारेज गर्ने ठाउँ अमेरिकाले कहाँ बनाएको छ एमसीसी सम्झौतामा? एकपटक त्यहाँ ध्यान दिउँ। अमेरिकाले सम्झौता पढ्नुहोस् कृपया, मेरो अनुरोध छ, फेरि राम्ररी पढ्नुहोस्। त्यो चाहिँ गुगलमा नेपालीमा यिनले अलिकति अनुवाद गरेका छन्, त्यो पूर्ण छैन, अङ्ग्रेजीमा डिटेलमा छ, नेपाली अनुवाद पनि छ। एमसीसी प्याक्ट नेपाल, नेपालको एमसीसी सम्झौता नेपाली पिडिएफ भनेर गुगलमा खोज्नुहोस्, डाउनलोड हुन्छ, त्यहाँ सबै पढ्न सकिन्छ, त्यो प्रिन्ट गरेर पनि पढ्न सकिन्छ। त्यहाँ दुईवटा चिज छन्, जस्तो यिनी सबै देशको यो बन्द किन गर्दैछन् यहाँ, त्यो सम्झौताले त्यो बाटो किन बनाएको छ, म त्यो कुरा हेर्छु। एउटा त के भनेको छ भन्छ भने, अब पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भन्ने भाषा छ त्यहाँ, मेचीदेखि गण्डकीसम्म अमेरिकनहरूको कब्जा भाषा है, त्यो सम्झौताको भाषा। अनि त्यो क्षेत्रभरि अमेरिकन कानुन लाग्ने भन्ने छ र अमेरिकन कानुनसँग बाजिने हदमा नेपालका कानुन सबै निष्क्रिय हुने, माने अमेरिकाको कानुन लाग्छ एउटा कुरा। दोस्रो त्यहाँ अर्को गजबको कुरा छ, त्यो सम्झौतामा अमेरिकाको रोजगारी र अमेरिकाको उत्पादन दुईटा भाषा छ त्यहाँ। तपाईँ अनुमान गर्नुहोस्, मैले सुरुमै भने ट्रान्समिसन लाइन बनाउन आएको कम्पनीको रोजगारी र उत्पादन हो के? त्यो भनेको के? मैले अघि नै भने चाहिँ ट्रान्समिसन लाइन बनाउन आएको कम्पनीको विद्युत नियमन बोर्ड, खरिद बोर्ड अथवा चाहिँ सडक बोर्ड, यिनी किन चाहिए, के को निम्ति हो? अहिले हेर्दाखेरि त त्यससँग बिजुली पनि छैन, सडक पनि छैन, तर निकाय बनाछ, त्यो पनि यहाँबाट उठ्दै नउठ्ने गरी। अनि यता रोजगारी र अमेरिकन चाहिँ तपाईँको के अरे उसको कुरो गरिरहेछ भने त्यो अर्कै छ, त्यहाँभित्र अर्कै छ। अब एमसीसी सम्झौता कस्तो छ भन्छ भने शब्द सबै पारित गराएको छ, अब त्यसको व्याख्या उसले गर्छ, नेपालले सक्दैन। अब त्यो चाहिँ सम्झौतामै छ। जस्तो एमसीसी बारे अब त्यसको व्याख्या संशोधन जति हो नि, त्यसबारे नेपालको संसदमा पनि अब छलफल हुँदैन, सरकार संसद काहीँ पनि छलफल हुँदैन। एकचोटि संसदबाट पारित भयो सकियो, अब त्यो दोस्रो पटक नेपालको निकायमा त्यो छलफल हुँदैन। अब छलफल नहुनेपछि सक्यो हैन। अब संशोधनको एउटा प्रावधान के छ भन्छ भने दुवै देशको सहमतिबाट केही संशोधन गर्नु पर्यो भने संशोधन गर्न सकिन्छ भन्छ। र मानव भोलि अमेरिकाले मनपरी गर्न खोज्यो, जस्तो तिम्रो रोजगारी भने के, तिम्रो उत्पादन भने के, यो त हुँदैन भनी नेपालले मानव भन्यो भने अब संशोधन त दुवै पक्षको सहमतिमा हुने हो, उसले सहमति जनान्न, उसले नजनाएपछि संशोधन हुन्न। अनि त्यहाँ के छ अर्को गजबको प्रावधान हुन्छ भने नेपाल सरकारले एमसीसी प्रोजेक्ट बारेमा कुनै कुरा जान्न बुझ्न चाह्यो भने त्यहाँ पुग्नको निम्ति एमसीसीसँग लिखित रूपमा पूर्व स्वीकृति लिनुपर्छ, अथवा एमसीसीको स्वीकृति बिना नेपालले हेर्न पनि सक्दैन, त्यो पनि सम्झौतामा छ। भने अब अनि चाहिँ जब जस्तो संशोधन पनि अब द्विपक्षीय सहमतिबाट मात्रै हुने सम्भव भएपछि अब रोजगारी र उत्पादनको व्याख्या त उसले गर्छ, अब यिनको हातमा त रहेन। तपाईँ यहाँ त कुत्ताहरू देख्नुभयो नि, यिनी अमेरिकन दूतावासका की कन्ट्याक्ट पर्सन, यिनी 10 वर्षका हत्यारा, यिनी देश बेचुवा मदर भण्डारी मार्ने, दरबार हत्याकाण्डका मतियार, यिनको एउटा व्याख्यात्मक टिप्पणी पढ्नुभयो नि त्यो एमसीसी बारे पारित गर्ने बेला 20 बुँदे व्याख्यात्मक टिप्पणी रे, हरुवा चरुवा किरा फट्याङ्ग्रा, जबकि एमसीसी सम्झौतामा यसको कुनै अर्थै छैन, यसो पाइने छैन उसो पाइने छैन गरेका छन्। त्यो द्विपक्षीय सहमति बिना त्यो कुरो गर्नै पाइँदैन, त्यो प्रश्न सम्झौतामा छ। नेपालीहरूलाई बेकुफ बनाउन व्याख्यात्मक प्रस्ताव, त्यो पनि MI6ले पठाइदिएको प्रस्ताव हो। त्यो बेलायत बस्ने केही जासुसहरू, MI6को काम गर्ने जासुसहरूले लेखेर पठाइदिएको कुरा हो त्यो। अनि उसको रोजगारी र उत्पादन भनेको त्यही हो, मिसाइलै हो उत्पादन, मिसाइल, गोलीगट्ठा, बन्दुक होइन भने उत्पादन, त्यो व्याख्या उसले आफू गर्छ भोलि, त्यो व्याख्या गर्ने अधिकार छैन। त्यसको निम्ति मैले भने त्यसको निम्ति बिजुली चाहिन्छ। विद्युत प्राधिकरणलाई निजी गर्न खोजिनुको कारण त्यो हो। र अर्को तपाईँ एउटा बडो रहस्यमय कुरामा ध्यान दिनुहोस्। एमसीसी सम्झौता गर्दा सम्झौता गरेको छ अर्थ मन्त्रालयले, सुन्नुहोस् है, तर त्यहाँ विद्युत प्राधिकरणलाई अनिवार्य साक्षी राखिएको छ। किन? जस्तो एमसीसीको जो बोर्ड स्थापना गर्यो नि नेपाल हान्ने, त्यो बोर्डको एउटा सदस्य कुलमान घिसिङ पनि हुन्। उनी विद्युत प्राधिकरणका हाकिम थिए। विद्युत प्राधिकरणलाई त्यहाँ किन तानियो? एमसीसी सम्झौतामा विद्युत प्राधिकरण किन तानियो? यही हो, विद्युत थुत्ने कुरा हो उसको। उसलाई साक्षी बनाइएको छ। मैले भने त्यहाँ एमसीसी सम्झौतामा सडकको कुरो मात्रै छैन, सिङ्गो यातायातको कुरो छ। अब यातायातलाई उनीहरू कसरी व्याख्या गर्दैछन्, एयरपोर्टसम्म पुर्याउँदैछन्। अब व्याख्या उनीहरू गर्छन्, यातायात भन्ने शब्दभित्र शब्दले एयरपोर्टलाई पनि समात्छ। अब यो योजनाको निम्ति यिनले घन्टेलाई प्रयोग गर्ने हो। सायद मलाई लाग्छ यो काम यिनीहरूले अलि तीव्र बनाउँछन् विद्युत प्राधिकरण र, किन यो पहल एमाले शेरबहादुरको सरकारको पालामै भइसकेको छ, फेरि अहिले होइन यो। उनले त्यो छलफल र गृहकार्य सुरु गरिसकेका हुन्। उनी पनि यसै गरी प्रयोग भएका दलाल हुने नि, देश विरुद्धका। उनले अमेरिकाको निम्ति नगर्तेको होइन, तर भदौको चाहिँ घटना किन घट्यो, यो सबै गर्दा गर्दै एमसीसी पारित गर्ने तिनै, हाइड्रोमा लगानी गर्नेहरूले सुरक्षा आफ्नै ल्याऊ भन्ने तिनै, एमसीसीलाई संसदबाट अनुमोदन गर्ने प्रावधान राख्ने थप्ने तिनै, अनि चाहिँ हुत्या किन भन्दाखेरि उनीहरू जेलेन्स्की जस्तो घोडा बन्न नसक्ने भए, बस यति हो, अरू केही होइन। उनीहरूले अमेरिकाको नगर्या होइन, उनी जेलेन्स्की जस्तो घोडा बन्न सकेनन्, उनले घोडा ल्याउन खोज्या हो, टाँगन घोडा, आँखा चिम्लेर दौड्ने टाँगन घोडा, बस त्यसले मात्रै गर्न सक्छ। त्यो लगपग गर्ने हल्लिने घोडाले सक्दैन। उनको मिसन ठुलो छ, डरलाग्दो छ। मैले भने युद्ध परियोजना हो यो। यो काममा अब यिनले हात हाल्छन्, हेरिराख्नुलाई। त्यस कारण स्थिति एकदम खतरनाक बन्दैछ अब। र विद्युत प्राधिकरण र विमानस्थलको निजीकरण भएको दिनदेखि नेपाल एउटा डरलाग्दो युद्धमा चाहिँ पाइला टेक्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसको निम्ति भएको छ। माने यो र यस्तै केही निर्णय जस्तो संविधान संशोधन भनेका छन्, त्यहाँ धेरै चिज छन्, अलिकति त्यो टाइम लाग्ला। तर यिनी एसपिपी अब यिनी निजीकरण भनी त यिनी सरकारले गर्न सक्ने काम हो, त्यसको त वातावरण बनाइसके। त्यही भएर यो जेन्जीको नाममा यत्रो लगानी, यत्रो अपराध, यत्रो विध्वंस मचाएको छ अमेरिकाले र एउटा मिसनमा उठाइएका छन् यिनीहरू बिल्कुल चाहिँ सुनियोजित प्रचारबाट यतिसम्म गरिएको छ। यहाँ एल्गोरिदम भन्छ त्यो मात्रै छैन, यहाँ नक्कली लाखौँ नक्कली एकाउन्ट बनाएर यिनलाई समर्थन गर्ने, लाइक गर्ने, यिन त सामान्यतः सबैले प्रयोग गर्ने आएको चिजहरू हुन्, त्यो मात्रै होइन। तपाईँको मैले केही फोटोहरू केही साथीबाट प्राप्त गरेको छु स्कुलका, बोर्डिङ स्कुलका। यहाँ 100-150 ठ्याक्कै टोटल विदेशी लगानीका स्कुलहरू छन्, टोटल विदेशी लगानी युरोप र अमेरिकाका, इन्डियाका छन् केही। त्यो बाहेक जो निजी बोर्डिङ भन्ने हुन् नि सबै उनकै नेटवर्कभित्रका संस्था हुने नि। निजी बोर्डिङहरूमा केसम्म गरिएको छ वर्षौँदेखि भन्छ भने केही पात्रहरूलाई बाल मस्तिष्कमा पुर्याउनुको निम्ति, बच्चाहरूको दिमागमा स्थापित गर्नुको निम्ति, किन त्यो त तलैबाट बच्चैबाट कसरी काम गरिरहेछन्। बालेन र रवि लामिछानेका बारेमा त्यहाँ प्रश्नहरू सोधिएका छन्। म कुनै दिन यो भिडियो बनाउँछु, तिनी प्रश्न पनि छन्, हाम्रो हातमा तिनी प्रश्न पनि छन्।
हैन, फलानाले यसो भन्छन्, त्यसो गर्लान् कि नगर्लान्, माने कसरी विद्यार्थीको दिमाग बालेनतिर लैजाने, कसरी रवितिर लैजाने, यो लामो समयदेखि हुँदै आएको छ स्कुलमा। जस्तो मैले एकचोटि यहाँहरूलाई पोहोर परार जब सेनाको सङ्ख्या घटाएर सेनै सिद्ध्याइदिने स्वर्णिमहरूले चाहिँ कुरा सार्वजनिक गरे, मैले त्यो बेला भनेको थिएँ बोर्डिङहरूमा सेनाको सङ्ख्या यति आवश्यक छ कि छैन भनेर प्रतियोगिता गराइयो। मैले केही बोर्डिङको नाम लिएको थिएँ, प्रतियोगिता गराइयो। माने बच्चाहरूको मस्तिष्कमा सेनाको यो सङ्ख्या आवश्यक छैन भनेर त्यो जहर भर्ने सुनियोजित काम वर्षौँदेखि हुँदै रहेछ यहाँ। अहिले घन्टी बाल्ने रविको विषयमा तपाईँ प्रश्न हेर्नुहोस्, प्रश्न सोधेको छ बोर्डिङ स्कुलमा। अनि प्रत्येक बच्चाहरूको बाल मस्तिष्कमा रवि बालेन रवि बालेन। चुनावको निम्ति यत्रो तयारी भएको छ। अरू विदेशबाट हुने क्याम्पेन, त्यहाँका नेटवर्कहरूको प्रयोग, अनि त्यहाँ जाने मान्छेहरूले आफ्नो घरमा गर्ने फोन क्याम्पेन त त्यहाँ चलाइएको छ, तिनलाई हतियार बनाएर यहाँ मान्छे प्रयोग गर्ने हो। माने सोझा साझा मान्छे प्रयोग गरेर देश विध्वंस गर्ने एउटा लामो मिसनमा विदेशीहरूले काम गर्दै आएका छन्। र यसलाई एउटा मूर्त रूप दिन, जस्तो दलाई लामाको किताबले भने चाहिँ योभन्दा पहिले हुन नसकेका हाम्रा कामहरू अब हुन्छन् भन्ने कुरामा हामी आशावादी छौँ र उनले भने जस्तो भइरहेछ। जस्तो यही चुनावभन्दा अगाडि यो टिओबी भन्ने जो दलाई लामाको फोर्स छ, यसले अन्तिम मोटरसाइकल र्याली गर्यो चुनावको मुखमा, रिङ रोडभरि टिओबीको ड्रेस लगाएर मोटरसाइकलमा। त्योभन्दा अगाडि रिङ रोड बाहिरको काठमाडौँ भ्यालीको सबै चाहिँ उसमा र्याली लिइसकेका छन्। तर यहाँको सत्ता सुरक्षा निकाय नदेखे चाहिँ गर्यो र यहाँको कुनै पनि मिडियाले त्यो समाचार दिएन, कुनै पनि मिडियाले दिएन। हेर्नुहोस्, यत्रो मिसन छ, मिसन हेर्नु न तपाईँको अपराधीहरूको, माने कमसेकम ल उनको मात्रै गतिविधि भइदिए भए कुनै मिडियामा त आउँथ्यो नि त, तपाईँहरू देखाउनुहुन्थ्यो, बोल्दैन। किन मिडिया सबै कन्ट्रोल गरिरहेको छ, उसकै लगानी छ, उसकै मान्छे छन्, पालेको छ। माने यो आवश्यकता किन भयो अनुमान गर्नुहोस्। यिनी गतिविधिमा प्रशासन पनि बोल्दैन, सुरक्षा निकाय पनि बोल्दैन, मिडियाले पनि लेख्दैन। भनेपछि एकदम सुनियोजित खालका घटनाक्रम हुन् भने यसैबाट पुष्टि हुँदैन। त्यसकारण मैले भने अब नेपाल एकदम होसियार हो। हुन त यहाँको मान्छे एउटा झनै झनै उन्माद, एउटा उन्मादी अवस्था कस्तो हुन्छ मान्छेको, त्यो पागलपनको बिन्दुमा हुन्छ, होस उडिसकेको हुन्छ, सोच्नै सक्दैन होला। विभिन्न सामदान दण्ड हत्कण्डा प्रयोग गरे, त्यति मात्र होइन, यहाँको मान्छेले भोट पनि दिएको छ। पार्टीहरूले गरेको अपराधप्रति वितृष्णा पैदा भएर उनीसँग बदला लिनुपर्छ भन्ने सोचबाट जस्तो अति गरेका थिए, मतदान पनि गरेका छन्, आक्रोशको परिणामस्वरूप मतदान गरेका छन् र त्यसले एउटा ठुलो विध्वंसी ल्याउँदैछ। एउटा अलिकति बुझ्ने प्रक्रियामा यहाँको मान्छे जान सकिरहेको छैन। यो खेल के हो, कसरी एकपछि अर्की तिनी पार्टी पनि प्रयोग गर्ने, रविहरूलाई पहिले तिनी पार्टीसँग बसाएर चाहिँ सरकारमा मन्त्री पनि खुवाउने, होइन, नागरिकता नभएका मान्छेलाई चुनाव उठ्न दिने, गृहमन्त्री बनाइहाल्ने, बनिसकेपछि फेरि त्यहाँबाट हटाइदिने। त यो जो खेल खेल्दै आएको छ नि विदेशीले, यो यहाँको मान्छेको हातमा होइन। किन यो सबै किन विरोधाभासी कुराहरू किन भयो भन्छ भने सबै उसैले चाहिँ प्रयोग गरिरहेछ, सबै उसका कमारा कमारी छन्, कर्मचारी छन्, जम्मै दलाल सत्ताको वरिपरि राजनीति गर्नेहरू। यो स्थिति हामीले देखेका हौँ। त्यस कारणले हुने केही छैन यहाँ। यो प्रत्येक मान्छेले बुझोस् आजैदेखि। आँखामा छारो हाल्नुको निम्ति एक दुईजना मान्छे पक्रे जस्तो यिनी गर्लान्, तर नेपालमा जति छन् सत्तामा, सेना, पुलिस, कर्मचारी, न्याय प्रणाली, पार्टी, सबैतिर प्रत्येक व्यक्ति भ्रष्टाचारी हो, प्रत्येक व्यक्ति नेपालको लुटेरा हो, देश लुटेरा हो। अनि यो सबैमाथि कारवाही हुन्छ, छानबिन हुन्छ, होइन? कुनै मूर्खले पनि विश्वास गर्दैन यो कुरा। यिनी आफै पनि त्यस्तै भ्रष्टाचारी हुन्। त्यसकारण चुनावको जो सङ्केत छ अहिले, जो सो निजीकरणको जो मैले कुरा दुईटा संस्थाको एउटा ठुलो युद्ध योजनातिर यिनीहरूलाई अगाडि बढाइरहेको छ हामी सबै होसियार हौँ र प्रतिरोध गर्नुको विकल्प छैन। यो बाहिर देशभित्र बस्ने सबै नेपालीले पनि समयमै सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।